जनता जान्न चाहन्छ।
ल, सबैको मनमा कौतूहलता केही छ भने हाम्रो यहाँ।
ल, त्यसमा एउटा गीत गाइदिनुहोस् फर्स्टमा।
ल, त्यहाँबाट सुरु। ल, मे के भन्छ?
ल मम्मी, तपाईँलाई कस्तो लाग्यो त अस्ट्रेलिया नेपाल छोडेर?
मलाई अस्ट्रेलिया त राम्रै लाग्यो होइन, अर्काको देश हो, अब राम्रो लाग्यो नि, अर्काले बनाएको देशमा आएर 2 दिन आँखा झ्याइँ झ्याइँ बनायो, फेरि जानै पर्छ आफ्नै ठाउँमा।
तपाईँलाई लाग्छ कि लाग्दैन हामीले नेपाल यस्तो बनाइएला कुनै दिन गएर?
आहा, त्यस्तो बनाउन पाए हुन्थ्यो भनेर मैले चासो राखेको हो क्या। तपाईँहरूमा सोधेको कारणै त्यही हो, हामीलाई योभन्दा राम्रो बनाइदिए हुन्थ्यो, युवाहरू नेपाल गइदिए हुन्थ्यो भनेर तपाईँहरूको चासो जनभावना लिएको कारणै यही हो।
अब तपाईँले गएर चिनेको दुई चार राजनीतिक नेताहरूलाई यहाँको हाम्रो आवाज चाहिँ सुनाइदिनु पर्ने भयो।
दुई चारजना मैले गएर होइन क्या, आजै उहाँहरूलाई म यो हालिदिन्छु, पठाइदिन्छु नि त, उहाँ जनभावना यस्तो छ है, युवाहरूको आवाज यस्तो छ है भनेर मैले आजै पोस्ट गरिदिन्छु सबैलाई, देखाइदिइहाल्छु।
हाम्रो पर्दैन, मेकको चाहिँ सुनाइदिनै पर्छ।
ल, सचिनको पालो।
अरू कसैको केही भन्नु छ?
म एकदम खुसी छु, धन्यवाद।
धन्यवाद।
देश बन्नलाई त 10-15 वर्ष लाग्छ।
पालि हो कि?
मैले त के सोध्नु, अब सँगै आएको हामी त होइन, अब त्यही पनि उहाँ अब एउटा चाहिँ अब मेरो अब साइनोले हामी सम्झिने नै हो अब होइन, उहाँ र म सम्झिने, अब हामी आउँदा पनि सँगै आइयो। अब एउटा राजनीतिक भिजन भएको व्यक्तित्व जस्तो लाग्छ मलाई। उहाँको सक्रियता पहिल्यैदेखि हेर्दाखेरि एउटा देशको चिन्तनमा उहाँको अलिकति गहनै चिन्तन छ होइन। उहाँले अब यो कुरालाई चाहिँ सम्बन्धित ठाउँमा र अब सम्बन्धित व्यक्तिहरूलाई उहाँले धेरै अब नेताहरू पनि चिन्नुहुन्छ, देश बनाउने नेताहरू पनि उहाँको चिनजानमै भएको हुनाले उहाँले यस्तो कुराहरूलाई पनि एउटा सजेसनको रूपमा एउटा चाहिँ अब उहाँ पुऱ्याइदिएर आफ्नो देश नेपालको एउटा गर्नु होला। अब मैले त सोध्ने भन्दा पनि मैले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ अपेक्षा गरेँ मैले है त।
ल ल ल ल, छोरीलाई के सोध्नु छ?
मलाई केही छैन, मेरो मनमै छ।
त्यसो त हुँदै भएन नि, एउटा न एउटा त केही भन्नु सोध्नुपर्छ।
यहाँबाट गुडाइदिउँ कि हामी।
त्यही नै गरौँ होला।
मलाई त अब हामीलाई त्यहाँ के छ भन्ने कुरा हो। अब हामी यहाँ यत्रो यस्तो इजी लाइफ जिरहेको छ, इजी छैन होइन, तर like it's better, we have money in our banks and all. उहाँ गयो भने हामीसँग केही पनि छैन, हामी किन आउने त्यहाँ?
किन छैन? तपाईँको देश हो त्यहाँ।
तर लाइक अब त्यस्तो देश नामले मात्र देश भएन नि त त्यो। अब हामीलाई केही दिएको भए पो अब।
किन नदिएको?
नागरिकता बनाएर यहाँ आएको हामी, त्यो दिएको पनि दिए अनि यहाँ आउँछु भनेर।
त्यही देशले दियो नि। त्यो देशले रोकिदिएको भए तपाईँ यहाँ आउनु पाउनुहुन्थ्यो?
हामी यहीँ जन्मेको भए त
त्यो देशलाई गाली गर्न त पाइँदै पाइँदैन ल।
होइन, गाली नै गरेको त होइन, गाली गरेको त होइन, गुनासो गुनासो। अब त्यो चाहिँ हामीलाई के पायो भन्दाखेरि बाहिर जानलाई बाटो मात्र पायो, अरू केही पनि पाएन।
आफ्नो क्यारियर बनिन्जेल बस्ने हो होइन, अब बस्नु 10 वर्ष 20 वर्ष 25 वर्ष 30 वर्ष बस्नु, तर फर्किनु चाहिँ पर्छ है।
अब तपाईँ हेर्न सक्नुहुन्छ।
मलाई पीडा हुन्छ, मेरो छोराछोरी सबै बाहिर गए, मलाई पीडा हुन्छ होइन।
यो देशमा दाजु,
त्यो मैले यदि कसले भोगे होला र मेरो एक्लोपन।
यो देशमा यो देशमा अपाङ्गहरूलाई पनि यहाँ अपर्च्युनिटी छ, नेपालमा छैन।
सुभाषले के भन्नु छ?
बसेर पैसा कमाओ न, नेपालमै बस।
ल, सुभाषलाई के सोध्नु छ? ल सोध छिटो सुभाष, यता सोध न छिटो।
2017मा मैले जागिर खाएको, मेरो स्यालेरी थियो।
भन छिटो।
अब
त्यो 11,000ले मलाई बाइकमा तेल हाल्दा पनि पुग्ने थिएन। अब त्यहाँ मेरो खर्च छुट्टै, त्यहाँ हुन्छ नि कलेजमा खाजा खाने, घरमा पैसा माग्नु छोडिसकेको थिएँ मैले 12 पढ्दाखेरि। अनि त्यही अब त्यो मैले त्यही काम गरेर आएको भए अहिले मेरो स्यालेरी बढी भए 35,000 हुन्थ्यो होला। 35,000ले अनिखेरि त्यो हुँदैन क्या।
बाइकमा तेल हाल्नु पर्यो, घुम्नु पर्यो, सबै।
त्यो भन्नाले कमाइ अनुसारको खर्च धेरै बढी छ क्या हुन्छ नि। कस्तो भयो भने स्यालेरी चाहिँ त्यही पहिलाकै अब 30-40 सालदेखिकै स्यालेरी छ, अनि महँगी चाहिँ त्यसको डबल भइसक्यो क्या नेपालमा। अनि एउटा साधारण मिडल क्लास फ्यामिलीले चाहिँ महिनाको 30-35 हजार स्यालेरी खाएर घर चलाउनु भन्नु चाहिँ अति नै गाह्रो छ क्या। त्यो पनि एउटा सिचुएसनले गर्दाखेरि पनि अनि मान्छेहरूले चाहिँ अब यसो यही काम मैले बाहिर गरेँ भने योभन्दा अलिकति धेरै कमाउँछु, बरु खाडी गएर भयो भने एक महिनाको लाख बचाउँछु भन्ने हिसाबले मान्छेहरू निस्कियो कि नेपालबाट खासमा।
क्वेसन चाहिँ के हो त हजुरको अब यत्रो लामो त?
क्वेसन भन्दा त्यही हो, अब नेपालमा युवा
नेपालमा पुगेन होइन, खर्चले पुग्दैन, थोरै छ स्यालेरी, इन्कम थोरै छ, खर्च धेरै हुन्छ, अनि मान्छे सबै चाहिँ एकदम डिप्रेस हुन्छ भन्ने।
इन्कम थोरै अनि खर्च धेरै भयो। अब भएको अलिकति राम्रो स्यालेरी दिने कल कारखानाहरू पनि बन्द भयो नि त होइन, मान्छेहरूले रोजगार नि पाएनन्। अनि त्यही अब केही गर्न खोज्यो, अब सरकारी काम केही गर्नलाई नि पैसा खुवाउनु पर्ने, सित्तैमा केही पनि नहुने। अब त्यो एउटा पासपोर्ट बन्नलाई 2 महिना लाग्छ, अब कति 15,000 दियो भने एक हप्ता लाग्छ अरे, 25,000 दियो भने भोलि भन्छ अरे। अब त्यहाँ त्यस्तो सिस्टम भएको देशमा बसेर होइन, अनि त्यो अलिक गाह्रै हुन्छ क्या मम्मी। त्यो चाहिँ हो, त्यो चाहिँ अलिकति हुन्छ नि अलिक नराम्रै पार्ट हो जस्तो लाग्छ मलाई नेपालको चाहिँ।
अरू त सबै ठिक छ। अब त्यहीँ जन्मियो, त्यहीँ हुर्कियो होइन, अब हुन्छ नि आफ्नो त आफ्नै हो, तर फर्केर गइन्छ त्यही पनि यहीँ बस्छु म भन्ने चाहिँ छैन मलाई, म जान्छु जान चाहिँ पछि।
किन भन्दा यहाँको सिपहरू लिएर गएर नेपालमा चाहिँ जस्तै तपाईँहरू एकदम बेस्ट चाहिँ सेफहरू हुनुहुन्छ, कुकहरू हुनुहुन्छ, यहाँ एकवटा तपाईँहरूमा चाहिँ सबैमा ज्ञान भयो नि अब राम्रो खालको, त्यो लिएर गएर चाहिँ नेपालमा केही गऱ्यो भने पक्कै पनि सबैले एकवटा फिल्डमा आफ्नो फिल्डमा जे जे सिकेको छ त्यो लिएर गएर चाहिँ ठाउँ ठाउँमा चाहिँ ल यो गर यो गर यो गर भन्ने चाहिँ त्यो एउटा व्यवस्थापन मिलाइदिने त्यो
अँ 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 त्यस्तो गर्न खोज्दाखेरि पनि हो
हो, त्यो चाहिँ ठिक हो।
देशमा चाहिँ नेतृत्व भयो
सुभाषले गएर जिम खोल्ने,
हो।
भने यहाँका सिपहरू सबै नेपालमा लगेर चाहिँ लगानी गर्ने हो भने त नेपाल जान धेरै बेरै
सुभाषले गएर जिम खोल्छु भनिसक्यो त होइन। त्यस्तो एउटा त बनाएको छ नि त।
फेरि त्यो भयो क्या मम्मी,
लाग्दैन नि।
हजुरको पनि केही छ?
एउटा हजुरलाई एउटा यात्री भन्ने नेपालमा बनेको इलेक्ट्रिक बाइकको कहानी याद छ कि छैन?
होइन, गर्न त मन हो होइन, सेक्युरिटी केही छैन होइन, नगएको त्यो त
त्यो मान्छे बिचरा 10-15 वर्ष बाहिर इन्जिनियर भएर, अटो इन्जिनियर लाइक इन्जिनियर भएर अब आफ्नै देशमा बाइक बनाउँछु नेपालमै बेच्छु भन्दाखेरि सरकारले नमानेको हो क्या। किनभने उसको इलेक्ट्रिक बाइकले गर्दाखेरि के भयो भने इन्डियाबाट जुन चाहिँ उनीहरूले पैसा खाएर आउने बाइक चाहिँ को सेल कम हुने भयो, कमिसन उनीहरूले नआउने भयो भने अब नेपालमै बनेकोलाई पनि सपोर्ट छैन क्या, हुन्छ नि।
हो, कमिसनमा उनीहरूले चाहिँ नमिले। त्यही त नेपालमा उत्पादन गरेको चिजलाई चाहिँ अलिकति प्रोत्साहन दिएको भए त्यो हुँदैन थियो सायद।
र चाहिँ व्यापार नै त्यो हुन्छ नि, प्रोत्साहनै दिँदैनन् क्या मेन कुरा चाहिँ। अब कस्तो भने सबैले उता नाकामा कमिसन खाने बानी लगाएको त सबैलाई होइन। अब त्यो त्यही दाल अब इन्डियाबाट आयो भने हुन्छ नि हामीलाई 180 जति पर्छ, अब त्यही दाल नेपालमै हुन्छ नि तराईकै दाल काठमाडौँमा आउने हो भने त त्यो धेरै सस्तो हुने भयो नि त।
फलायो हुन्थ्यो।
तर कस्तो गर्नु थाल्यो भने इन्डियाबाट धेरै दाल मगाएर नेपालको किसानहरूलाई चाहिँ मोल पनि छैन, केही पनि छैन।
ट्याक्सको लागि पैसा।
केही पनि छैन, समयमा
अनि अब के अब फलेको कुरा ठाउँमा पनि पुग्दैन, बिचौलियाहरूले अब टन्नै पैसा खान्छन् होइन।
खाइदिन्छ।
त्यो जहाँ पनि गाह्रो छ कि नेपालमा।
यो कृषकहरूलाई चाहिँ अलिकति एउटा इन्सुरेन्सको व्यवस्था गर्ने र नेपालकै चिजलाई चाहिँ प्रोत्साहन गरेर चाहिँ विदेशी चिजलाई चाहिँ अलिकता निरुत्साहित गरिदिने बित्तिकै त अनि त्यहीँबाट उत्पादन हुन्थ्यो, नेपालीहरूलाई चाहिँ सबै सहज हुन्थ्यो।
त्यही न्युज साइट त्यो हुन्थ्यो।
अथवा ट्रान्सपोर्टेसनको व्यवस्था सरकारले गरिदियो भने अझ राम्रो हुन्थ्यो।
यति भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छौँ।
त्यो अनि कस्तो।